1986 गोर्खाल्यान्ड आन्दोलन काल, जो हामी सम्पूर्ण भारतीय गोर्खाहरूको मन मस्तिष्कमा दबिएर बसेको छ यो घटना। सायदै कोही यस्तो व्यक्ति होला जसलाई, गोर्खा होला, जसलाई 86को गोर्खाल्यान्ड आन्दोलनको जानकारी छैन होला। र यसै हाम्रो भारतीय गोर्खा, विशेष दार्जिलिङ पहाड तराई डुवर्सका हामी गोर्खालीहरूको जुन एउटा माग, दीर्घकालीन माग गोर्खाल्यान्डको निम्ति जुन सन् 1986मा आन्दोलन भएको थियो, गोर्खाल्यान्ड आन्दोलन, यो आन्दोलनमा हाम्रा गोर्खाहरूले के कस्तो पीडाहरू सहनु पर्यो, यो आन्दोलन अन्ततः कसरी षड्यन्त्रहरूको बिचमा चपेटामा परेर यो विफल भयो इत्यादि कुरोहरू, हामीले भोगेका दुःख तकलिफ, गोर्खा जातिले सहेका ती व्यथा, ती तिता पलहरू, त्यो अँध्यारो रातहरू, त्यो सिन्दुर पुसिएका रातहरू, कसैको छोरा शहीद भए, कसैको पति शहीद बनेर त्यस कालो समय, ती कालो 1986का आन्दोलनका पलहरूलाई अन्ततः हाम्रा पहाडका हाम्रा गोर्खा युवा छोराहरूले नै आज एउटा चलचित्रमा छायाङ्कन गर्ने प्रयास गरेका छन् र यसरी उनीहरूले अन्ततः यो हाम्रो इतिहासलाई समेटेर एउटा यसलाई जीवित राख्ने प्रयास गरेका छन्। युवा निर्देशक अनि निर्माता मेरो छेउमा देख्न सक्नुहुन्छ र हाम्रा गोर्खा निर्देशक श्रीमान जोन राई अनि हाम्रा निर्माता युवा गोर्खा छोरो सञ्जीव सार्कीजी, दुवैजनालाई एजी न्युजमा स्वागत छ तपाईँहरूलाई। अन्ततः कसैले त है जमर्को कस्यो है, हाम्रो जुन त्यो तिता, जुन पीडादायक हाम्रो ती दिनहरू है, अतीतका त्यो 86को कसैले न कसैले त कोरेर कागजमा अन्ततः छायाङ्कन गरेर यसलाई जीवित राख्ने प्रयास गरे। यसको निम्ति तपाईँलाई गोर्खे सलाम छ, गोर्खे सलाम है दुवैजनालाई।
हजुर, हजुर।
र दर्शकवृन्द, आउनुहोस्, हाम्रा युवा निर्देशक निर्माता द्वयसँग हामी आज यो जुन चलचित्र बनिन गइरहेछ पहाडबाट, दार्जिलिङ पहाडबाट, बम बहादुर। तपाईँहरू सबैलाई याद भएकै कुरा हो, नामले नै बुझ्नुहुन्छ बम बहादुर। 1986मा घटेका ती घटनाहरूलाई समेटेर निर्माण गरिएको चलचित्र बम बहादुर विषय हामी आउनु जानकारी लिउँ। उहाँहरूले आखिर के कस्ता परिश्रमहरू गरे, कति कष्टहरू भोगे यो चलचित्र निर्माण गर्नमा। आउनुहोस् त, हामी उहाँहरूसँग केही भलाकुसारी गर्नेछौँ। यो बम बहादुरको लेखन है, यो कथा लेखन चाहिँ कसरी, कहाँबाट सुरु गर्नुभयो सर्वप्रथम?
सानैदेखि नै मलाई एउटा सोच चाहिँ थियो, म कुनै न कुनै दिन, मतलब यो 86माथि म एउटा कुछ लेख्छु, अब फिल्मै नबनाए तापनि कुछ लेख्छु या त्यस्तै के गर्छु भनेर। तर पछि त फिल्म लाइनमा लागेँ। फिल्म लाइनमा लागिसकेपछि चाहिँ अब मेरो एकदमै सङ्कल्प अझै दृढ हुँदै गयो, कुनै दिन, कुनै दिन चाहिँ म यो हाम्रो त्यो 86को घटनाहरूमाथि चाहिँ म एउटा फिल्म बनाउँछु नै बनाउँछु भन्ने सोच मैले अब राखेँ, बनाएँ, बाँधेँ है। अनि त्यसरी नै अब परारको सालदेखि चाहिँ म एकदमै सिरियसली, होइन, अब चाहिँ म एउटा कथा कोर्नु थाल्छु भन्ने एउटा मैले मेरो विचार आयो, होइन। त्यसपछि मैले रिसर्चहरू गर्न थालेँ है। 2022देखि चाहिँ मेरो रिसर्च वर्कहरू सुरु भयो। म धेरै ठाउँहरू गएँ, पुगेँ है। त्यस समयका बुजुर्ग व्यक्तित्वहरूलाई भेटेँ है, त्यस समयका मानिसहरूलाई भेटेँ, दार्जिलिङ गएँ, कालिम्पोङ गएँ, त्यो घटनासँग प्रायः जोडिएका मान्छेहरूसित मेरो बातचित भयो। एउटा इन्टरभ्यू जस्तो मैले लिएँ, होइन। अन्त मैले सबै इन्फर्मेसन यो कलेक्ट गरिसकेपछि चाहिँ म कथा लेख्नु बसेँ। अनि मेरो कथा लेख्नुमा मेरो एउटा सहायक मित्र हुनुहुन्छ, को-राइटर रुपेश तामाङ, उहाँले पनि मलाई सघाउनु भयो कथा लेख्नुमा। अनि भनौँ 2023को सुरुदेखि चाहिँ, 23को सुरुदेखि चाहिँ मैले लेख्न थालेँ भनौँ न। अन्त लेख्दा लेख्दा लगभग तपाईँको 8-10 महिना गयो। 8-10 महिनामा तयार भयो भनौँ न। हजुर, हजुर। अक्टोबर 4 तारिकदेखि चाहिँ हाम्रो छायाङ्कन सुरु भएको, 2023 है, 2023 अक्टोबर चाहिँ हाम्रो सुरु भएको। अन्त छायाङ्कन सायदै हामीले 2024 फेब्रुअरीतिर सक्यौँ होला, होइन? हामीले तिनवटा फेजमा चाहिँ गऱ्यौँ, तिनवटा। होइन, यसको कथा लामो छ। कथा चाहिँ लामो छ भन्दाखेरि पनि हाम्रो पहिलो भेट 2014मा भएको, होइन त? 2014मा दार्जिलिङमा भएको। अनि उहाँ अनि उहाँको अझै दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूले एउटा लगानी गरेर मेरो निर्देशनमा एउटा फिल्म बनिसकेको पनि छ, एउटा रिजनल फिल्म, यति ठुलो ब्यानरमा त होइन, Friends, A Tale of Love भन्ने फिल्म निर्माण गरियो, मैले निर्देशन गरेँ। अब त्यसरी नै हाम्रो त्यो भयो, इन्ट्रोडक्सन भनौँ न। अब त्यहाँदेखि उसो चाहिँ हामीहरू सम्पर्कमा रहिबस्यौँ, होइन? अन्त एउटा राम्रो साथी पनि भयौँ, एउटा दाजुभाइ जस्तो भयौँ है। अनि मैले धेरै प्रड्युसरहरू खोज्नु सुरु गरेँ। हुन त यो बमबहादुर त एउटा स्क्रिप्ट रेडी छ मेरोमा है, तर मेरोमा अझै दुईवटा अर्को स्क्रिप्टहरू पनि रेडी छ, रेडी थियो, अझ पनि छ। अन्त मैले चाहिँ त्यो अर्को स्क्रिप्टको लागि चाहिँ मैले निर्माता खोज्दै थिएँ। भन्नु पऱ्यो भने मैले 2017देखि खोजेको।
17।
17। त्यो त मेरो केस पनि कालो थियो है। अनि अब त्यसरी नै अब बिस्तारै केसहरू पनि फुल्दै फुल्दै जानु थाल्यो। सायद स्ट्रेसले होला कि, त्यो निर्माता अब पाउनु कति गाह्रो छ, होइन? अब बजेट कति भन्दाखेरि अब यता त अब 10 लाख निकाल्नु पनि मान्छेलाई गाह्रै पर्छ जस्तो लाग्छ मलाई, होइन? अब त्यसको कारण होला धेरै, होइन? तर अब मेरो बजेट त कथा अनुसार त अलिक बेसी नै थियो। अब पहिला मैले बजेट बाँधेको थिएँ 40देखि 45 लाख। अब त्यति निकाल्ने त मैले भेट्न सकिनँ। अब त्यति त के हो, अहिले 10 लाख निकाल्न सक्ने मैले भेटिनँ। त्यसरी नै लास्टमा अब यता मेरो साथी सञ्जीवकोमै जानु पर्यो अन्तमा है। अन्त प्रस्ताव राखेँ मैले, यस्तो यस्तो छ, दुईवटा यस्तो कथा छ मेरोमा, एउटा कथामा चाहिँ यो गरिदेऊ न हौ, फाइनेन्स गरिदेऊ न भन्दाखेरि कथा सुनौँ न जनता भन्यो, होइन। अन्त मैले दुईवटा कथा सुनाएँ, दुईवटा कथा सुनाएँ। अन्त सुनाउनु बित्तिकै उहाँले यो बमबहादुर चाहिँ गर्नुपर्छ भन्ने निर्णय लिनुभयो है। अन्त
ए, मेन निर्णय चाहिँ उहाँको हो है? कथा दुईटाबाट।
कथा सुनेर निर्णय चाहिँ अब उहाँले मन पराउनु भयो एकदमै बमबहादुर, यो गरौँ। अनि तपाईँको बजेट कति हो भनेर मलाई सोध्नुभयो। अब सोचेँ, मैले पनि अलिकति बुद्धि चाहिँ लगाएँ। पहिला ह्वात्तै यत्तिकै भन्नु हुँदैन है। मैले 20 लाखको बजेट चाहिँ देखाएँ। मैले बजेट पनि मैले तयारी गरेको थिएँ एक्सेलमा, यति, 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 20मा त पिक्चर कम्प्लिट। त्यतिसम्म चाहिँ म गर्न सक्छु भने है, सञ्जीवले पनि हुन्छ त भनेर त्यहाँदेखि चाहिँ हामी त्यसरी नै त्यो हुँदै गयो। त्यहाँदेखि अब पछि अब कास्टिङको कुरा आउँछ, कसलाई चलाउने त भन्दाखेरि अब मैले त सौगत मल्लज्यूलाई नै यो मनमा राखेर, होइन, मैले त्यो कथा कोरेको थिएँ भन्नै पऱ्यो भने। कथा कोर्दै थिएँ, मेरो अनुहारमा सौगत मल्लै थियो, सौगत मल्लै थियो है। अन्त सौगत मल्ललाई ल्याउँ भन्ने हाम्रो सल्लाह भयो। अनि त्यसरी नै अब हाम्रो सौगत मल्लसित बातचित भयो। त्यसपछि अन्त हाम्रो सुटिङ सुरु भयो भनौँ न। त्यसो अब 20 लाखको अब बजेट देखाएको अहिले त्यसको 5 गुणा भइसक्यो। 5 गुणा भइसक्यो। अब उहाँ पनि धेरै अहिले प्रेसरमा हुनुहुन्छ। अब यति नै हो, यो फिल्मले राम्रो गरोस् भनेर हामी आशा साँचेको छौँ, होइन? किनभने अब मेरो कर्तव्य म के ठान्छु एज अ डिरेक्टर, होइन, मैले मेरो प्रड्युसरलाई बचाउनुपर्छ, जसरी पनि मैले बचाउनुपर्छ। त्यसै कारण यसरी नै तपाईँहरूलाई हामीले गुहारेको, आइदिनुहोस्, हामीलाई प्रचार प्रसारमा मद्दत गरिदिनुहोस्। हाम्रो रिलिज डेट चाहिँ 20 डिसेम्बर हो है, होल नेपाल अनि हाम्रो इन्डियामा 20 डिसेम्बरमा चाहिँ रिलिज हुँदैछ।
इन्डिया र नेपाल?
दुई ठाउँमा, दुई ठाउँमा।
At a time?
At a time, at a time, pan Nepal.
सायद यो त तपाईँको पहिलो चोटि होला है, यस्तो हाम्रो कुनै एउटा पहाडबाट बनिएको नेपाली चलचित्र चाहिँ दुवै देशमा प्रथमचोटि एट अ टाइम रिलिज। मैले त यसभन्दा अघि सुनेको जस्तो लागेन है।
थिएन त्यस्तो, त्यस्तो भएको थिएन।
मैले पनि सुनेको
ए, हुनसक्छ, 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 हजुर, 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 हजुर।
र यो रिलिज चाहिँ के कस्तो, यसमा नि के धेरै खर्चहरू, के कस्तो?
I mean, खर्च त यति बेसी हुँदो रहेछ, झन् यो त नेपालमा गएर रिलिज गर्नु, अब नेपाल त एउटा प्रोफेसनल तरिकाले काम गर्दो रहेछ नि त। नेपालमा त हामीले यता मिडिया कोअर्डिनेटर, मिडिया टिम अलग्गै पक्रिनु पर्दो रहेछ, डिस्ट्रिब्युटर।
सङ्घर्षहरू कस्तो गर्नु पर्यो?
धेरै धेरै सङ्घर्षको कुरा गर्नु पऱ्यो भने त लामो जान्छ, धेरै लामो जान्छ। यो फिल्म मेकिङ एउटा सजिलो काम चाहिँ होइन, हुँदै होइन।
एकदमै साह्रो काम हो। अब भन्नु पनि रहेछ कि film making is the fourth toughest jobs in the world भन्दो रहेछ।
Fourth toughest.
Fourth toughest, सबसे अब गाह्रो कामहरूमध्ये यो चौथो नम्बरमा आउँदो रहेछ। एकदमै साह्रो काम हो। अब यो कामहरू जसकोमा प्यासन छ, उसले मात्रै गर्नु सक्छ, उसले सक्दैन, सक्दैन। किनभने मैले धेरै यस्तो देखेँ, कतिजना मान्छेहरू जस्ट इन्ट्रेस्टेड भएर जस्ट आउँछ नि, म फिल्ममा काम गर्छु भनेर धेरै भागेर गएको पनि देखेको छु मैले, त्यो प्रेसर सहनु नसकेर। किनभने फिल्म मेकिङको भित्रभित्रको यस्तो कुराहरू हुन्छ। अब सुटिङ हेर्दा पो सजिलो त, टेक्निकलिटिजको कुराहरू त बहुत अब गहिराइमा गयो भने चाहिँ धेरै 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 छ। कन्टिन्युटीको कुरा हुन्छ, कन्टिन्युटीको कुरा है। अब कन्टिन्युटीको कुरा सानो मैले गरेँ भने सायद बुझ्नुहुन्छ होला दर्शकहरूले पनि। मानिलिउँ, आजको दिन एउटा सिन हामीले खिच्दैछौँ है। अब हिरोले यो घडी लगाएको छ अरे, हिरोको केस यति यति यहाँ यस फर्केको छ, यहाँ अलिकति यो केस यहाँ झरेको छ है, उसको यहाँ एउटा सानो दाग छ है, यस्तै कुराहरू। उसले सर्ट लगाएको थियो तर यो बटन चाहिँ खुल्ला थियो, यो सर्टको कलर चाहिँ यस्तै यता यता पल्टेको थियो, यो जुत्ता लगाएको थियो, उसको ड्रेस। अब सुटिङ हुँदा मानिलिउँ हामीले सुटिङ गर्दा गर्दा आधामै रोक्नु पर्यो अरे, लाइट गयो अरे, होइन, कारणवश त्यो सिनलाई कम्प्लिट गर्नु सकेन। अब मैले एउटा हिरोको मात्रै उदाहरण दिएँ। अब त्यो हिरोसित जोडिएको अरू आर्टिस्टहरू, होइन, कतिजना छन्, त्यो भयो। अब त्यो सिन हामीले गर्नु पर्ला भोलि, या अब हामीले सेड्युल नै फलो गर्नु हो भने त भोलिको सिन त भोलि नै गर्नु पर्यो, यो रहेको सिनलाई कुनै दिन गर्नु पर्यो नि त। अब त्यति बेला फेरि त्यो हिरोलाई त्यस्तै मेकअप दिनु पर्यो, होइन, उसको यो कलर यसै पल्टेको हुनु पर्यो, यो बटन खुलेको हुनु पर्यो, घडी देब्रे हातमा हुनु पर्यो, इभन औँठीहरू पनि कोही बेला त मिस हुन्छ। हिरोले त्यो सिनमा यो औँठी यहाँ लगाएको थियो भने त्यो औँठी त्यहीँ हुनु पर्यो, हिरोको नङ लामो थियो कि छोटो थियो, सब कुराहरू आउँछ।
धेरै टफ छ है।
त्योहरू मेन्टेन गर्दाखेरि यति साह्रो पर्छ हामीलाई है। त्यसको लागि अलग्गै एउटा एसिस्टेन्ट डाइरेक्टर हुन्छ, जसले कन्टिन्युटी भन्छ यसलाई चाहिँ मेन्टेन गर्छ है।
र यो बमबहादुरको कुरा गर्ने क्रममा है, यसको अब सुटिङ क्रम, यसमा कति जस्तो समय तपाईँहरूलाई सुटिङ गर्नुमा मात्रै लाग्यो?
हजुर। ठ्याक्कै 43 दिन।
43 डेज।
43 डेज चाहिँ लाग्यो हामीलाई।
र यसको सुटिङहरू चाहिँ कुन कुन जग्गामा हुन्छ?
हाम्रो बमबहादुरको सुटिङ हामीले सुरु गऱ्यौँ उता गोरुबथानमा है, त्यस्तै सेड्युल बन्यो। गोरुबथानको सोमबारे बजारमा गऱ्यौँ, त्यसपछि गोरुबथानको नजिकको ठाउँ दालिमटार भन्ने ठाउँमा पनि गऱ्यौँ। त्यहाँ हाम्रो 6 दिनको सेड्युल लिएर गएको, तर दुःखको कुरा के हो भने 6 दिनको सेड्युल लिएर गएको, गएको दिनदेखि पानी पर्न थाल्यो। अब अक्टोबर 4 तारिकदेखि अक्टोबर 10 तारिकसम्म पानी नै पर्दैन। त्यसले गर्दाखेरि हाम्रो त्यो 6 दिनमा 4 दिन चाहिँ टोटल वेस्ट भयो। अब 4 दिन टोटल वेस्ट हुनु भनेको हामीलाई धेरै घाटा हो, धेरै घाटा हो। अनि अब यहाँ नहुने रहेछ भनेर चाहिँ बरु रहेको सिनहरू गएर हामी कालिम्पोङमै गरौँ भनेर चाहिँ त्यहाँदेखि हामी मुभ गऱ्यौँ। त्यहाँदेखि चाहिँ हामी कालिम्पोङमा कन्टिन्यू गऱ्यौँ। कालिम्पोङको विशेष योग भन्ने ठाउँ छ तल रेलीदेखि अलिकति भित्र, 5-6 किलोमिटरभित्र हाम्रो 80% सुट भनौँ योग गाउँमा भएको छ। हजुर, अनि वरिपरि कालिम्पोङ बजार टाउनहरूतिर अनि आसपास भएको छ।
बमबहादुर चलचित्र जुन कथा लेख्नुभएको थियो जोन राईज्यूले है, त्यसलाई प्राणदाता, हर्ताकर्ता भन्नुभयो अघि नै उहाँ है, निर्माता हुनुहुन्छ र हजुरलाई पनि एचडी न्युजमा स्वागत छ सञ्जीवजी है।
नमस्ते है, हजुरहरू पनि यसरी आइदिनु भयो, हामी एकदमै आभार छौँ है, खुसी छौँ।
जस्तै अब जोनजीले भन्नुभयो है, तपाईँलाई दुईवटा कथा सुनाउनु भयो है, त्यसमा तपाईँले चुज गर्नुभयो बमबहादुर, किन?
एक्चुअली त्यो के भयो भने उहाँले मलाई दुईवटा कथा सुनाउनु भएको थियो, अनि एउटा चाहिँ कमेडी टाइपको यस्तै है, र अनि यो एउटा बमबहादुर भन्ने चाहिँ अब जुन अहिले हाम्रो मतलब जो लागिरहेको छ होइन, यो विषयमा दुईवटा चिज बताउँदाखेरि चाहिँ अब कमेडी चाहिँ बरु पछि गरौँला, यो चाहिँ म गर्नु रेडी छु है उहाँलाई पनि है। अनि किन भन्दाखेरि चाहिँ यो एउटा हाम्रो मान्छेले एउटा बोकेको भोगेको त्यो इतिहास जुन टाइममा भएको 86को होइन, यो हामीले अहिलेसम्म दर्शकलाई देखाउन सकेको थिएन क्या। किनभने हामी यो बुकहरू बन्यो, अडियो बन्यो, तर हामीले यो एउटा डिजिटल एउटा बनाउन सकेको थिएन क्या। यो कसैले पनि आँट गरेको थिएन क्या, यो गर्नुपर्छ होइन, यसरी बनाउनुपर्छ भन्ने कुरोहरू। मैले यो चिज चाहिँ धेरै पहिला, मतलब बिर्सेँ मैले है, त्यो भुलेँ मैले। धेरै वर्ष अगाडि एकजना कसैले यो विषय लिएर, 86लाई लिएर, अलिकति हाम्रो त्यो दिनलाई बितेको घटेको घटनाहरूलाई लिएर अलिकति यो विषयमा बनायो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले उहाँलेकोबाट सुनेको थिएँ। अनि मैले भनेँ, अनि त्यति बेला मैले भनेँ, अब यो चिज चाहिँ अब कसले गर्ला र भने मैले क्या, अब म त राइटर, स्क्रिप्ट राइटर त होइन, होइन। अन्त त्यतिखेर मैले के सोचेँ भने, अब यो चिज म बा कसैले अब एउटा प्रपोजल आयो भने चाहिँ म अवश्य पछि सोच्नेछु भन्ने चाहिँ मैले सोच्थेँ पहिला पनि क्या, धेरै वर्ष अगाडि। अनि त्यसपछि उहाँले यो प्रपोजल राख्नुभयो मलाई। अनि दुईवटा राख्दाखेरि चाहिँ मलाई यो चिज चाहिँ मन परेर मैले बमबहादुरै सुरु गरेँ।
चुज गर्नु है। बमबहादुरको नामैले होला सायद तपाईँले चुज गर्नुभएको है।
नाम पनि उहाँले मलाई भन्नुभयो। उहाँले अब नामहरू त किनभने यस्तो हुन्छ, हामीले अब यो राखौँ भने ठक्कै त्यही मिल्दैन रहेछ होइन, किनभने अब नाम पनि धेरैवटा थियो यसमा, थुप्रै नामहरू थियो, तर हामीसँग यो जुड्यो क्या, बमबहादुरै नाम जुड्यो।
हो, हो।
हो, अनि त्यो जुड्दाखेरि नामकरण, हजुर,
नामकरण त पछि हुन्छ है?
तर पछाडि भएको। कथा लेखिँदा चाहिँ बमबहादुर भनेर चाहिँ यो क्यारेक्टर नाम नै हामीले बमबहादुर लेखेको।
बमबहादुर लेखेको।
तर अब फिल्मको टाइटल चाहिँ बमबहादुर लेख्छौँ, राख्छौँ भनेर चाहिँ हामीले सोचेको
सोचेको थिएन।
ए, टाइटल चाहिँ बादमा सोच्नु भयो?
बादमा सोचेको।
क्यारेक्टर चाहिँ पहिल्यै थियो।
पहिल्यै थियो।
त्यो
अनि उहाँले मलाई त्यति भन्दा मलाई नाम पनि अब पछि गएर एकदमै मतलब यो एउटा बमबहादुर होइन, बहादुर भन्ने बित्तिकै एउटा हुन्छ नि हामीलाई पनि क्या, त्यो भयो नि। त्यसले गर्दा मलाई चाहिँ यो नाम पनि एकदमै मन पऱ्यो क्या, राम्रो लाग्यो। त्यसपछि
र जस्तो प्रकारले अब तपाईँले 20 लाखको लगानीबाट सुरु गर्नुभयो र 5 गुणा बढी छ है, लगभग 1 सिआर त टच गरेर भइसक्यो। जमर्को जुन प्रकारले गर्नुभयो उहाँले है, र यो ठुलो कुरो हो है, एउटा जुन कथा है, गोर्खाल्यान्डको आन्दोलनमा बनिएको चलचित्रमा जुन एउटा लगानी गर्नुभयो है, र के साँच्नु भएको छ आशा, यो चलचित्र कस्तो चल्ला? मानिसहरूको हामीले रियाक्सनहरू देख्यौँ है, युट्युबमा रियाक्सन, फेसबुकमा है, मान्छेहरूको कौतूहल बढेको है, एकदमै सबैजना उत्सुकता रहेको जस्तो हामीलाई अनुभूति भइरहेछ।
अब हामी त किनभने अब हामी जहिले पनि निर्माताहरू होइन, लगानी लगाइसकेपछि होइन, हामीलाई अब एकदम हामीले राम्रो बनाऊँ, राम्रो चिजै दिउँ, किनभने हामीले जति पनि हामी फिल्म मतलब हाम्रो जति त्यो टिमहरू छ, कसैले पनि नराम्रो गरौँ भनेर कसैले पनि सोच्दैन होइन, सबैले मेहनत गरेर राम्रै चिज गरेको हुन्छ होइन। र मलाई पनि लाग्छ अब हामीले दर्शकबाट धेरै आशा राखेको छौँ होइन, हामी एकदमै कन्फिडेन्ट छौँ राम्रो हुन्छ भनेर होइन, र अब दर्शकहरूले सबले मन पराउनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा राखेको छौँ।
अहिलेसम्मको जति कमेन्ट्सहरू छ है, एकदमै पोजिटिभ कमेन्ट्सहरू आइरहेको छ र हामीहरू पनि कन्फिडेन्ट छौँ यो फिल्मले एकदमै राम्रो गर्छ, किनभने हामीले पनि एकदम एउटा सच्चा मनले बनाएको एउटा पिक्चर हो, धेरै मेहनत गरेर बनाएको छौँ होइन। हाम्रो जुन चाहिँ बमबहादुरको टिम छ, हाम्रो यता टेक्निसियन्सहरूदेखि लिएर, लाइटम्यानहरूदेखि लिएर, आर्टिस्टहरूदेखि लिएर हामी सबैले आफ्नो कथा हो भनेर। अर्को कुरा तपाईँलाई के भन्छु भने, सबै आर्टिस्टहरू निःशुल्कमा यो फिल्ममा त्यो गरेको छ है।
आफ्नो योगदान।
योगदान गरेको छ, अब एक्सेप्ट एक दुईजनाले, उनीहरूले त्यत्रो सपोर्ट दिएको। यो चाहिँ फिल्म हाम्रो यत्रो पैसा चाहिँ फिल्म बनाउनुमा गएको। हामीले आर्टिस्टहरूलाई पनि पेमेन्ट गर्नु परेको भए त यसको बजेट कहाँ पुग्थ्यो है। अन्त अघि जुन चाहिँ बजेटको कुरा गरियो, त्यो चाहिँ हामीले त्यो नेपालको प्रचार प्रसार, नेपालसम्म पुर्याउनुको बजेट चाहिँ अघि हामीले भनेको है।
टेक्निकलहरू भयो है।
टेक्निकल अब नेपालको अर्कै हुँदो रहेछ, नेपालमा एउटा अलग्गै खर्च हुँदो रहेछ। त्यति टोटल चाहिँ हाम्रो अहिलेसम्म त्यति हो। र म आर्टिस्टहरूलाई पनि एकदमै यहाँबाट सबैलाई धन्यवाद दिन चाहन्छु, यो तपाईँहरूको योगदान, यो तपाईँहरूको कोअपरेसनको निम्ति। किनभने यति मात्रै होइन, निःशुल्कमा मात्रै गरिदिनु भएन, फेरि यति राम्रो पर्फर्मेन्स दिएको छ हरेक आर्टिस्टले, त्यो चाहिँ तपाईँहरूले पर्दामा देख्नुहुन्छ। र हामी कन्फिडेन्ट छौँ, यो हाम्रो कथा हो, हाम्रो है जातिको कथा, हाम्रो माटोको कथा हो, त्यो त छँदैछ। फेरि यदि टेक्निकल हिसाबले पनि हामीले फिल्म राम्रो बनाएको छौँ र को पनि निराश चाहिँ हुँदैन होला।
र अन्तमा तपाईँ अब सम्पूर्ण हाम्रो एचजी न्युजको विश्वभरि छरेर बस्नुहुने गोर्खा समुदायलाई, सन्तानहरूलाई, गोर्खे सन्तानलाई के भन्न चाहनुहुन्छ पिक्चर हेर्नु?
अच्छा, एचजी न्युजको सबै भ्युवर्सहरूलाई म यही भन्न चाहन्छु, यो जुन चाहिँ फिल्म हाम्रो बमबहादुर अहिले बनिएको छ होइन, यसलाई तपाईँहरूले साथ सपोर्ट दिनुहोस् है। तपाईँहरू कहाँ कहाँ बस्नुहुन्छ होइन, सायद यहाँदेखि बाहिर पनि बस्नुहुन्छ होला, तर हामीले हाम्रो यो रिलिजहरू सकिसकेपछि हामीहरू ओभरसिजको मार्केटहरूमा हामी हेर्दैछौँ, जस्तै सिडनी भइसक्यो, अनि अरू कुन छ? इजरायल? इजरायल, सिडनी, अस्ट्रेलिया, सिडनी त अस्ट्रेलिया, दुई ठाउँ चाहिँ बातचित भइसकेको छ। र हजुरहरू कहाँ कहाँ बस्नुहुन्छ, युकेमा पनि आउँछौँ हामीहरू होइन, हामीहरू युएसमा पनि आउँछौँ, मिडल इस्टको अरू देशहरूमा पनि आउँछौँ है, हङकङमा आउँछौँ है। हुन्छ, किन हामीले त्यो प्लान पनि गरिसकेको छौँ। पहिला हामी रिलिज हुने दिनै, त्यसपछि जो जो इच्छुक हुनुहुन्छ, होइन, सङ्घ समाज संस्थाहरू, तपाईँहरूले हामीसित सम्पर्क गर्न सक्नुहुन्छ अनि हामी बातचित गर्न सक्छौँ। तपाईँले उता लगेर फिल्मलाई देखाउन सक्नुहुन्छ। नमस्ते, म मेरो गोर्खे सन्तानलाई निवेदन गर्दछु, तपाईँहरू सबैजना आएर यो फिल्मलाई हेरिदिनुहोस्। यो तपाईँ र मेरो कथा हो है। आफ्नो सपरिवार आएर नै, 20 तारिकदेखि रिलिज हुँदैछ, आएर हेरिदिनुहोस् भनी म निवेदन गर्दछु।
नमस्ते मेरो गोर्खे सन्तानलाई र जति पनि संसारभरि अनि भारतभरि जति पनि छरेर बस्नुभएको छ मेरो गोर्खे सन्तानलाई, हाम्रो हलमा लागिरहेको छ है, पुरा प्यान इन्डिया, प्यान नेपालमा है। अनि त्यसपछि हजुरहरूले एकचोटि आएर हेरिदिनुहुन्छ भन्ने एकदमै आशा राखेको छु। Thank you.
यो शुभारम्भ, यो काउन्टडाउन पनि सुरु भइसकेको छ। बमबहादुरको रिलिज डेट पनि तय भइसकेको छ र 20 तारिक डिसेम्बरको दिन सम्पूर्ण नेपाल अनि भारतमा यसको रिलिज भइरहेको छ। सम्पूर्ण नेपालमा पनि बस्नुहुने हाम्रा एचजी न्युजका महानुभाव गोर्खे सन्तानलाई हामी एचजी न्युज मार्फत यो निवेदन गर्दछौँ कि हाम्रा दार्जिलिङका गोर्खे दुई युवा निर्माता निर्देशकको यो प्रयासलाई हजुरहरूले पनि थप सहयोग गरेर उनीहरूलाई एउटा समर्थन, एउटा उहाँहरूको प्रयासलाई आफ्नै दाजुभाइ सम्झेर तपाईँहरूले पनि सेवा, उहाँहरूलाई पनि एउटा सपोर्ट गरिदिने, यो चलचित्रलाई हेरिदिने, तपाईँहरूले पनि नेपालभरि यो पिक्चर रिलिज भइरहेको छ, सबै सबैले हेरिदिने गएर हाम्रो दार्जिलिङ पहाडको जुन त्यो 86को गोर्खाल्यान्ड आन्दोलनको इतिहास कस्तो थियो, तपाईँहरूले पनि त्यहाँ अनुभूति लिन सक्नुहुन्छ। यहाँ दार्जिलिङ पहाडमा हामीले के कस्ता दिनहरू भोग्न परेको थियो, कस्तो तितो मिठा पलहरू काट्न परेको थियो, त्यो सम्पूर्ण सम्पूर्ण अनुभव यस चलचित्रबाट हजुरहरूले पनि पाउन सक्नुहुनेछ। कारण 1986 गोर्खाल्यान्ड आन्दोलन विश्वभरि प्रचलित एउटा आन्दोलन हो है। सुभाष घिसिङको समयमा भएको यो आन्दोलन सम्पूर्ण सम्पूर्ण वर्ल्डभरि नै मानिसहरूलाई थाहा छ। तर यसलाई भिजुअलाइज, यसलाई चलचित्र, यसलाई पर्दामा हेर्ने मौका, सुनौलो मौका यसचोटि मात्र हाम्रा दुई पहाडका गोर्खे सपुत, गोर्खा युवा निर्माता अनि निर्देशकज्यूहरूले गर्नुभएको छ। यसको निम्ति म उहाँहरूलाई गोर्खे सलाम। र यति भन्दै विश्वभरिका हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हामी एचजी न्युज, हाम्रो गोर्खा न्युज, यही बिन्ती टक्राउँदछौँ। हजुरहरूले आगामी 20 तारिक यो पिक्चर भारत अनि नेपालमा रिलिज हुन गइरहेको छ र विश्वका अन्य क्षेत्रहरूमा पनि गोर्खा सन्तानहरू जहाँ पनि बसोबासो गर्नुहुन्छ, हङकङ, सिङ्गापुर, इङ्ल्यान्ड, अस्ट्रेलिया, जहाँ पनि बसोबासो गर्नुहुन्छ, तपाईँहरू पनि आफ्नो क्षेत्रमा यो पिक्चर प्रिमियर सोहरू उहाँ पनि लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हाम्रा समुदायहरूलाई देखाउन सक्नुहुन्छ। दार्जिलिङ पहाडको 1986को त्यो कालो रात, यहाँ पहाडका गोर्खा सन्तानले आखिर त्यस दिन, त्यस समय, त्यो समयमा कस्तो कस्तो पीडा यातनाहरू भोग्न परेको थियो, त्यो सबै सबै हाम्रा जोन राई अनि हाम्रा निर्देशक भाइहरूले यो एउटा पर्दामा उतार्ने एउटा यो जमर्को कस्नुभएको छ। यसलाई सपोर्ट तुल्याउन अति आवश्यक छ र हजुरहरूले पनि माया गरिदिनुहोस्, साथ दिनुहोस् यो चलचित्र हेर्नको निम्ति। र हामीले उहाँहरूको नम्बरहरू स्क्रोलिङ गरेका छौँ र तपाईँहरूले पनि आफ्नो क्षेत्रहरूमा यो पिक्चर, यो चलचित्र बमबहादुरलाई हेर्न लान सक्नुहुनेछ। सम्पर्क गर्नु नभुल्नुहोस् होला। र यति भन्दै म एचजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान हजुरहरूदेखि बिदा लिन चाहन्छु र यसरी नै हामीलाई सदैव माया गरिदिनुहोस्। हाम्रो प्रयास सदैव हजुरहरू समक्षमा हाम्रो वरिपरिका घटना, खबरहरू हजुरहरू समक्षमा पस्किने हाम्रो यस्तै प्रयास निरन्तर लागिरहनेछ। यति भन्दै म बिदा लिन चाहन्छु। जय हिन्द, जय गोर्खा।
तपाईँ हेर्नुहुँदैछ एचजी न्युज।